समादरणीय भगवत प्रेमी भक्तजनहरू, सदाको झैँ आज पनि म पण्डित योगराज बराल श्री स्वस्थानी व्रतकथाको 26औं अध्याय लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, उनी श्री स्वस्थानी माताको सबैभन्दा पहिले मङ्गलाचरण गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशिः कथा पूर्ण भवेन मम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रमादे ध्रुवझानि तानि पुष्पाञ्जलिर्मेय सुखाय नित्यं मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी दिव्यै नमो नमः। बोलिए श्री सिद्धिविनायक भगवानको, लम्बोदर भगवानको, श्री स्वस्थानी माताको, स्थापित पूजित सकल देवताहरूको, श्री अकला देवी माताको जय जय श्री राधे श्याम। आउनुहोस् अब उनी श्री स्वस्थानी माताको 26औं अध्याय श्रवण गरौँ। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन नवराज राजाले आफ्नी आमा गोमा सामु बिन्ती गरे, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राज्यमा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराऊ, श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे अर्को जन्ममा पाउला। यति नवराजले भनेपछि माता भन्नुहुन्छ, तिमीले अत्यन्तै राम्रो कुरा गर्यौ, धर्ममा चित्त लागिरहोस्। मन्त्रीलाई अराई सामग्री तयार गर्न लगाऊ, ब्राह्मणलाई निमन्त्रणा गर्न पठाऊ भन्न लाग्नुभयो। चन्द्रज्योति नगरका तिम्रा सङ्गिनीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिमी र तिम्रा साथी सङ्गिनी सबैलाई बोलाई तिम्री पत्नी चन्द्रावती माइत गएकी छे, लिन पठाऊ। यति गोमाले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीलाई बोलाई भने, हे मन्त्री हो, हाम्रा राज्यमा जति ब्राह्मण छन् सबलाई भोजन गराउँछु, सामग्री तयार गर, ब्राह्मणलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, तिनलाई पनि बोलाऊ। वरुणापुरमा अग्निस्वामी नाउँ गरेका एकजना ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी श्रीमती हो, उसलाई पनि बोलाउन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भई आजका 4 दिनमा यहाँ आइपुग्नु भनी पठाऊ भन्ने हुकुम दिए। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका सबैलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गिनीलाई पनि बोलाउन पठाए। चन्द्रावतीलाई लिन डोलेहरू पठाए। डोलेहरू वर्णापुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे। हे प्रभु परमात्मा, कसैले यही हो भने बताइदिएर घरका आँगनबाट बोलाए। चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयो भनी सोध्न लागिन्। डोलेहरूले नवराज राजाले पठाएको र लावण्य देशदेखि आयौँ भनी बिन्ती गर्न लागे। हे प्रभु परमात्मा। तर चन्द्रावतीले फेरि, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ भने कसो गरी राजा भए त्यो मलाई भन भन्न लागिन्। डोलेहरू भन्दछन्, लावण्यले देशमा राजा नहुँदा हात्तीलाई सुन कलशको फुलले र माला लिई राजा खोज्न पठाइएको थियो र नवराजलाई देखि हात्तीले सुवर्णका कलशले अभिषेक गरेर फुलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडो नगए राजा हामीले रिसाउनेछन्। यति डोलेहरूका वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरे। चन्द्रावती नाउँ गरेकी उनकी पत्नी मै हुँ भन्न लागिन्। तब डोलेहरूले दण्डवत प्रणाम गरे, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नु अवश्य। तपाईँका बाबा आमालाई पनि आजका 4 दिनसम्म आइपुग्नु भनी निम्ता पठाउनु भएको छ।
हामीले चिनेका छैनौँ, तपाईँले भन्नु पर्यो भनी बिन्ती गर्न लागे। हे प्रभु परमात्मा, चन्द्रावतीले लौ भनी चाँडो माथि गई आफ्ना आमा बाबा सित नवराज राजा भएको कुरा र आफूलाई लिन पठाएको हाल खबर सबै सारा सुनाउन लागिन्। हे प्रभु परमात्मा, तपाईहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी पठाएका रहेछन्, आज्ञा दिए म जान्दी हुँ भन्न लागिन्। यति चन्द्रावतीका वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी हुने भई भनी अनेक अलङ्कार पहिर्याई, वस्त्र पहिर्याई, हे पुत्री, मैले मेरो जन्म सफल भयो, तैँले जन्म लिएको सफल पनि भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा दिए। चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खानपिन दिई बाबा आमालाई दण्डवत प्रणाम गरे। आफ्ना छिमेकी साथीहरूसित पनि बिदाबादी भई लावण्य देशमा जान भनी पाल्कीमा चढिरहिन्। चन्द्रावतीका साथी सङ्गिनीले त्यो देखेर, हेर चन्द्रावती आफ्ना पुरुष परदेश गएका बखतमा दुःख परेकी सासूलाई एक्लै छाडी माइत बसेकी थिए, यस्ती अपराधिनी पनि आज रानी भई भनी कुरा गर्न लागे। हे प्रभु परमात्मा, चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग इत्यादि वनचर जन्य बाघ भालु लगायतका पशुपन्छीहरू रहेको भई शीतलमा ताप्न भने केही समय त्यही वनमा विराजमान भए। कहीँ राजहंस आदि पक्षीहरू पोखरीमा खेलिरहेका थिए। गुराँस पलास आदि अनेकौं वृक्षका फलफुलहरू शोभायमान भएका थिए। हे प्रभु परमात्मा, भ्रमण मौरी आदिले गुन्जायमान भएका वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखे। तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाई आउँछौँ, तपाईँ एकछिनै बस्नुहोस् भनी अनुरोध गरी पाल्की भुइँमा राखी चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। त्यस बखत अप्सराका नजिकमा पुगे। तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रत पूजा गरेका हौ भनी डोलेहरूले सोधेर अप्सराहरूले भन्न लागे, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, यहाँ स्थापना गरिएकी श्री स्वस्थानी देवी हुन्, यिनै श्री ईश्वरीको पूजा गर्छौँ भनी बताए। यति अप्सराका वचनहरू सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि हुँदैन भनी डोलेहरूले सोधेर अप्सराहरूले हुन्छ भनी डोलेहरूले मनमा हर्ष माने। हामीसित सामग्री केही छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भन्न लागे। हे प्रभु परमात्मा, अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्याला गरी राखेका द्रव्य भेटीहरू त्यहीँ चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्यहरू, जो मनुष्यले श्री स्वस्थानी व्रत गर्ला, कथा सुन्ला वा सुनाउला, भन्ला वा तिनका महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाश पर्वतमा बस्न पाउला। बाटा लागेका तिमीहरूले यति श्रद्धा गरी व्रत गर्यो, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरीले सदा तिम्रो कल्याण गरून्। अब जहाँबाट आएका हो वहीँ जाऊ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले पनि तपाईँका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौँ, अब हामी पनि जान्छौँ भनी अप्सरालाई ढोगिदिई पाल्की भएतर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। हे अगस्त्य मुनि, जसले यो 26औं अध्याय सुन्ला वा सुनाउला, पाठ गर्ला वा गराउला, श्री स्वस्थानी परमेश्वरीको पुस्तक मात्र घरमा राख्ला, त्यसलाई व्रतको पुण्य फल मिल्ला भन्ने सम्मको कथा। हरिहरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे चन्द्रावती लावण्य देश गमनम नाम षड्विंशोऽध्याय। हरि हरि। आउनुहोस् उनै श्री स्वस्थानी माताको मङ्गलाचरण गरौँ, पुष्पाञ्जलि गरौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि पसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्मिता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी देव्यै नमो नमः। समादरणीय भगवत प्रेमी भक्तजनहरू, आजलाई श्री स्वस्थानी व्रतकथा यहीँ समापन गर्दै भोलि पुनः 27औं अध्याय श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित बातसहित बिदा हुन्छु। साथै श्री स्वस्थानी माताले सबैको कल्याण गरून् भन्दै हजुर समक्ष बिदा हुन्छु। राधे राधे, जय जय होस्।